आयातित वस्तुमा अधिकतम खुद्रा मूल्य अर्थात् एमआरपी अनिवार्य गर्ने सरकारी निर्णय अहिले कार्यान्वयनको चरणमै गम्भीर अन्योल र विरोधाभासको शिकार बनेको छ। एकातिर भन्सार विभागले आयातकर्ताको स्वघोषणाको आधारमा मालसामान जाँचपास गर्न दिने निर्णय गरेको छ भने अर्कोतर्फ बजारमा पुगेपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले उही वस्तुमाथि कारबाही जारी राखेको छ। यसले व्यवसायी तथा आयातकर्तालाई कानुनी अस्पष्टताको दोहोरो मारमा पारेको छ। व्यवसायीहरूका अनुसार सरकारले उपभोक्ता हितका नाममा व्यावहारिक तयारी बिनै एमआरपीको निर्णय लागू गर्दा बजार र आयात प्रणाली दुवै अस्तव्यस्त बनेका छन्। विशेष गरी हजारौं प्रकारका साना ठुला आयातित वस्तुमा भन्सार नाकामै एक एक युनिटमा एमआरपी टाँस्नुपर्ने प्रावधान व्यावहारिक नभएको उनीहरूको तर्क छ। व्यवसायीले भन्सार बिन्दुमा स्टिकर टाँस्ने व्यवस्था लागू गर्दा ढुवानी तथा निरीक्षण प्रक्रियामा समय र लागत दुवै बढ्ने बताएका छन्। यसले अन्ततः उपभोक्ता मूल्यमा समेत असर पार्न सक्ने उनीहरूको तर्क छ। त्यस्तै खुल्ला नाकाहरूमा यस्तो नीतिले प्रभाव अझ जटिल हुन सक्ने भन्दै कालोबजारी बढ्ने जोखिमप्रति पनि व्यवसायीहरूले चिन्ता व्यक्त गरेका छन्। उनीहरूको भनाइमा प्रक्रिया जटिल भएमा अनौपचारिक व्यापार र अवैध कारोबार बढ्ने सम्भावना हुन्छ। व्यवसायीहरूको चर्को विरोधपछि भन्सार विभागले अन्ततः केही लचकता अपनाएको छ। विभागका महानिर्देशक श्यामप्रसाद भण्डारीका अनुसार आयातकर्ताले स्वघोषणा गरेकै आधारमा मालसामान जाँच पास गर्न सबै भन्सार कार्यालयहरूलाई निर्देशन दिएको छ। उनका अनुसार एमआरपी कार्यान्वयनका लागि 3 महिनाको सङ्क्रमणकालीन समय पनि दिएको छ। यो निर्णयसँगै वैशाख 15 यता नाकामा रोकिएका सयौं मालवाहक सवारीको जाँचपास सुरु भएको छ। वीरगञ्ज भन्सार कार्यालयका अनुसार एमआरपी विवादकै कारण त्यहाँ मात्रै करिब 4000 गाडी रोकिएका थिए। विराटनगर भन्सार क्षेत्रमा पनि एक सातादेखि रोकिएका करिब 200 मालवाहक सवारी बुधबार मात्रै भित्रिएका छन्। तर समस्या भन्सारबाट छुटेपछि पनि सकिएको छैन। व्यवसायीहरूका अनुसार बजारमा अनुगमन गर्ने वाणिज्य विभागले अहिले पनि एमआरपी नभएको भन्दै पसल व्यवसायमाथि कारबाही गरिरहेको छ। अर्थात् सरकारले एक निकाय मार्फत सामान भित्राउन अनुमति दिने तर अर्को निकाय मार्फत त्यही सामान बेच्न नदिने विरोधाभासी अवस्था सिर्जना गरेको छ। व्यवसायीहरूको भनाइमा सरकारले कानुनको व्याख्या अत्याधिक कठोर रूपमा गरिरहेको छ। उपभोक्ता संरक्षण ऐन 2075ले लेबल र एमआरपीको व्यवस्था गरे पनि सम्पूर्ण वस्तुमा आयातकर्ताले नै प्रत्येक युनिटमा लेबल टाँस्नुपर्छ भन्ने बाध्यता व्यवहारिक नरहेको उनीहरूको तर्क छ। विशेष गरी ठूला कन्टेनरमा आउने हजारौं युनिटका सामान भन्सारमै खोलेर लेबल लगाउने प्रक्रिया समय, लागत र व्यवस्थापनका हिसाबले असम्भव जस्तै रहेको उनीहरू बताउँछन्। यसले व्यवसायमाथि अतिरिक्त आर्थिक भार पनि थपेको छ। मोरङ उद्योग व्यापार सङ्घका कार्यकारी सचिव भरत प्रसाईका अनुसार नाकामा रोकिएका कन्टेनरका कारण डिटेन्सन चार्ज, पार्किङ शुल्क र कन्टेनर भाडा बढ्दा आयात लागत महँगिएको छ। यसको प्रत्यक्ष असर अन्ततः उपभोक्तामै पर्ने उनीहरूको भनाइ छ। व्यवसायीहरूले सरकारसँग माग गरेका छन्, अन्तिम उपभोक्ताले सामान खरिद गर्नु अघि एमआरपी देख्न पाउने सुनिश्चितता गरियोस्, बिल बिजक अनिवार्य गरियोस्, तर एमआरपी टाँस्ने जिम्मेवारी आयातकर्ता, वितरक र खुद्रा विक्रेताबीच व्यावहारिक रूपमा बाँडफाँड गर्न कानुनी स्पष्टता दियोस्। सरकारले उपभोक्ता अधिकारको संरक्षण गर्नु आवश्यक भए पनि नीतिगत तयारी, पूर्वाधार र व्यावहारिकता नहेरी गरिएको कार्यान्वयनले अहिले व्यापार प्रणालीमै अविश्वास सिर्जना गरेको देखिन्छ। एमआरपी प्रकरणले केवल प्रशासनिक कमजोरी मात्र होइन, सरकारभित्रकै नीतिगत असमन्वय पनि उजागर गरेको व्यवसायीहरूको आरोप छ।